पागल भयो क्या।
भुन्टु केटाले आइपुग्यो।
घरको बनायो के अरे छोरो भनेको झन् ऊ पनि रुन्यो पनि रुन्यो।
यस्तो छ अवस्था गाउँको बाटो। जेठानीको भाग लिन आएको त खोइ बच्चा भनिदिन्छ मलाई त। कस्तो यहाँ त बुढाले पिटा जस्तै भइछ भने यार, के हो?
के होला जस्तो ला भनेको छोरी भनेर कसरी जाने?
मैले जितेँ मलाई पैसा, तपाईँले जिते मलाई पैसा है। हेलो गुड मर्निङ साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ हिजो मैले भनेको थिएँ नि मकैको पातले चाहिँ, पातले भने नि मकैको घोगाले चाहिँ लाग्छ भनेर के अरे गरेर पास्यो भनेर यस्तो पो भएको छ, कालो भयो, बुढाले कुटे जस्तो भएको छ साथीहरू। ल गुड मर्निङ अनि जोडले है स्वागत छ साथीहरू। के छ होइन, अब बिहान बिहान के हुन्छ तपाईँहरूको, हाम्रो त काम हुन्छ, कसैको सुत्ने टाइम होला, कसैको के होला, हाम्रो चाहिँ उठेर गर्नुपर्ने काम हुन्छ होइन। सो आज चाहिँ असार 15, सबैजनालाई चाहिँ ह्याप्पी असार भन्न चाहन्छु अनि ह्याप्पी दही चिउरा पनि भन्न चाहन्छु, किनभने आज दही चिउरा नि खाने हो नि त, सबैजनाले खानु होला। दही चिउरा खायो भने असार 15मा दही चिउरा अनि साउन 15मा खिर खायो भने के पर्छ भने हो, गति पर्छ भने के भने हो होइन, त्यो के के हो मलाई चाहिँ खासै थाहा भएन। त्यो भने नि बुढाखाडाहरूले चाहिँ भन्नुहुन्छ नि त, ए यस्तो यस्तो बेलामा यस्तो गऱ्यो भने गति पर्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने चलन छ नि त होइन। सो साथीहरू अब फेरि अब कन्टिन्यू भनेर भन्नुभएको नि त हजुरहरूले भिडियो, अनि लगभग म कन्टिन्यू गर्दैछु, तर यहाँ धुवाले कन्टिन्यू गर्न नदिला जस्तो छ। धुवा अब आज चाहिँ के बिहान बिहान एउटा पानी पर्छ जस्तो लागिरहेको, फेरि फेरि पानी परिराखेको छ होइन। अब ऊ त लायो, असार साउन लायो, पानी पर्न नि पर्यो। सो हजुरहरू हेर्दै गर्नु होला है। यो सम्धि के भयो त तिमी? नबोलेर धुवा मात्रै भइदिने। आज चाहिँ पूर्ण यानि कि ऊ हो नि त, असार 15 हो नि त होइन। अनि अब पूजा त गर्नु पर्यो, मैले हिजो भनेको थिएँ नि त घन्टीहरू चढाउनु चाहिँ यताउति भनेर होइन। अब चाहिँ म चाहिँ अक्षता उठाउनु लाग्दैछु होइन। अब हामी चाहिँ जाँदैछौँ थानी पूजा गर्नको लागि। म चाहिँ धेरै पछाडि चाहिँ यसरी पूजामा सहभागी भएको, किनभने यहाँ छ देख्न सक्नुहुन्छ होइन, यहाँ रहेको छ घन्टी परेवा होइन, अनि त्यहाँ पठ्याङ्ग्री हेरौँ ल। ऊ घन्टी बजाइसक्यो नि, जाऊँ छिटो, ल छिटो जाऊँ। हाम्रो बारीको फलफुलहरू के हो रे, खै कस्तो काखे बानी लाग्यो त तपाईँले? काखमा बसेपछि मात्रै खाने रे, काखे बानी लाएर। आनन्दले भने पनि नकराएको नि फेरि, खै कराएको दुइटाको टाउको जुत्ला फेरि। ओहो खाएको अझै।
अहिले हिजो मेल चलाएकै सुनिनँ भनेर 9 बजे धान्दै थियो भन्थ्यो, त्यही कुदिन्छ भन्थ्यो, नत्र अरूको आउँछ भने।
यत्रो मान्छे चाहिँ बादल जिस्काएर
तँलाई
जिस्क्याउ न। अँ एउटै रहेछ क्या ऊ त्यहाँ चाहिँ बाँदर चाहिँ, तर पुरा जिस्काइराख्या।
ए गर्दै हो होला।
जिस्काइदिनु न। ओ अर्जुन दाइ जिस्काइदिनु, जिस्काउनु क्या, ठ्याक्कै उ गर्छ, तपाईँलाई त पत्याउँछ नि।
हामीलाई डराउँछ नि, हामी आज डराउँदैन नि हामीले त।
ऊ ऊ
भन
झन् बोट हलाइन्छ।
यति आज आउने मान्छे पूजा गरेर।
ल हामी चाहिँ पूजा गरेर आएर यहाँ काटकुट कार्यक्रम भइरहेछ होइन, पोलपाल पनि भइरहेछ उता चाहिँ। तर यति मासु त एक छाकमै खाइन्थ्यो होला है हाम्रो घरको मान्छेले त, होइन त। आयो यो पूजा गरेर भ्याइसक्यो। यहाँ सानोले चाहिँ यहाँ के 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 पोल्ने भनेर म पोलेको कि यो घाँक्री साथी, यो घाँक्रीहरू चाहिँ मिठो हुन्छ अरे बडो होइन। मलाई चाहिँ सानोले यसपालि पहिलोपटक यो खुवाउनु भनेर खोज्नु भएको कि थाहै छैन मलाई यसको स्वाद कस्तो हुन्छ होइन। अब चाहिँ हामी चाहिँ यहाँ पकाउन लाग्दैछौँ कि होइन, छिटो छिटो पकाउनु पर्ने हुन्छ अब, किनभने फेरि स्वास्थ्य चौकी जानुपर्ने छ क्या, 12 बजीभित्र चाहिँ स्वास्थ्य चौकी पुग्नुपर्ने छ।
त्यो जेठानीको चाहिँ अब त्यो स्वास्थ्य चौकीबाट दिने होला नि त, सुत्केरी हुने बेला के के दिने भन्ने होइन। तर मेरो जमाना मेरो पालामा चाहिँ थिएन है, मेरो पालामा चाहिँ मलाई थाहा भएन। आजभोलि त नयाँ नयाँ छ नि त, मैले अब 8-9 वर्ष हुन लागिसक्यो होइन, 9 वर्ष हुन लागिसक्यो मैले पाएको पनि। अनि ध्यान लगाएर के के पाउँछ अरे त्यहाँ चाहिँ गइदेऊ भनेर भन्नुभयो। आज आउने हो नि त जेठानी दिदी भएर। अनि अब उहाँ घरमा कोही पनि छैन, ठुलोबाबा ठुलोआमा पनि उहीँ माथि जानुभएको छ। अनि त्यही भएर चाहिँ छिटो गरेर 12 बजीभित्र चाहिँ पुग्नै पर्ने थियो एनी how भनेको। देख्न सक्नुहुन्छ बोसो के विधि हो। स्वास्थ्य चौकी जाने हो नि। यतै छ हौ। यो चाहिँ काँडे धन्ने सानो ल्याउनु भएको। दामी पाइन्छ पात त। ल हामी चाहिँ जाँदैछौँ स्वास्थ्य चौकी। 12 बज्न लागिसक्यो, 11:30 भइसक्यो है। छिटोभन्दा छिटो हेर, हिलो हिलो छिटो जानु पऱ्यो। भात पनि खाएन भने तरकारी त्यत्तिकै उमालेर आएको, यति आतुरी हुन्छ र। स्वास्थ्य चौकीमा आइपुग्यौँ कि होइन। अनि स्वास्थ्य चौकीमा नाम के भन्छ, जेठानीको भाग लिन आएको त खोइ बच्चा भनिदिन्छ मलाई त। के गरेर जाने सानो यहाँबाट पाठ पढेर जा भन्छ। आधी आधी गर्ने कि नगर्ने? आधी आधी गर्ने।
ऊ बोर्डिङतिर जाने बुढालाई किन्ने मारेर लिएर आउने।
भाले गयो कि भाले गएर ऊ चाहिँ फेरि कार्यक्रम सुरु पनि भएन, बल्ल अब सुरु हुन लाग्दैछ। कस्तो नराम्रो दाग बस्यो भने हत्तेरी। बल्ल यहाँ चाहिँ सुरु भइरहेछ कार्यक्रम। रश्मितालाई बोलाउनु हुनु न, रश्मितालाई छिटो। रश्मितालाई मैले कुन बेला पाउने हो, मैले कुन बेला पाउने हो छिटो भन्नु न। फोटो सेसन
भएन र अब।
नहोइन भने
मैले भनेको तल गाखाइ गाखाइन भनेको।
रिपोर्टमा
खै त फोटो खिच्नु भयो तपाईँहरूले? फोटो खिचेन, फोटो खिचेन। हेर सामानहरू चाहिँ टन्नै सामान टन्नै भयो। बोरा खाली छैन, बोरा एउटा बोरा खाली छैन कि कार्टुन नै खाली बेला हुनु भएको छैन।
कार्टुन
हेर्नु त कार्टुन, हेर्नु कार्टुन, हेर्नु त कार्टुन। कता हो यो दुईजना नि आउनु रहेछ त। लु यहीँ कार्टुनमा।
सबै जाला
हजुर ल धन्यवाद। यो यहाँ राखिदिनु त।
धेरै नै आउनु रहेछ त।
अनि आउँछ नि भाले कि भाले भन्नु भएन तपाईँले, भाले चाहियो।
म त हालेर दिन्छ कि भने।
के हाल्ने यिनीहरू हाल्ने सबै जाने होला त। मुनि नि समातेर बोल्नु
यत्रो सामान पाउनु रहेछ त। नानीको पालामा त केही पाउँथेन तपाईँ,
पाउँथेन नि हामीले नि त पाएन नि।
पाएन है तपाईँ हामीले।
कार्टुनै पाउनु भनेको कहाँ थियो।
अनि फेरि पाउनु पऱ्यो छिट्टो।
ल एक क्रेटै भयो अन्डा, एक प्याकै भयो।
ल म चाहिँ हामी चाहिँ भर्खर घर आइपुग्यौँ होइन। उता अब त्यो खाटहरू यताउति मिलाउनु पनि जानेछ, त्यहाँ मिलाइदियो भन्दा अब खाना खाएर जानु पऱ्यो क्या। पहिले पहिले भात खानु पऱ्यो, पेट पूजा गर्नु पऱ्यो अनि बल्ल मात्रै। आज त सानोले त भात नखाने रे, चिउरा खाने रे, किनभने आज धान दिवस हो नि त। दुःख गरे भएर हामी प्योर किसानी पऱ्यो साथीहरू।
प्योर कि छैन? मैले तपाईँलाई बिहान बिहानै के हुने अरे?
धानबाट बनेको कुरा खानुपर्छ।
भात चाहिँ के मकैबाट बन्यो र? के कुरा गरे हो? सो अब चाहिँ खान्छ है, निकालौँ पस्किम।
खाऊ तिमी, म झिकेर
हो, म भात खान्छु त्यसो। ल खासै धेरै चाहिँ छैन होइन, किनभने भोक लागिरहेको नि त। यस्तो गरेर देखाउनु पऱ्यो हौ, बुढो नि खाना लाउनु भयो नि त। अब कसले क्यामेरा समाउने कसले के समाउने होइन। कस्तो यहाँ त बुढाले पिटा जस्तै भइछ भने यार, के हो क्या सानो यो, कहिले निकाउने होला अब। ल खाइसकेहरू खाएँ, यस्तो भोक लाग्यो एक बज्दा। अब मेरो हात त यस्तो मिठो भयो। फेरि पूजा गरेको प्रसादहरू प्रायः गरी यस्तो मिठो हुन्छ क्या, यस्तो टेस्ट आउँछ होइन। त्यत्तिकै खा भन्दा पूजा गरेको चिजहरू हरेक चिज यस्तो मिठो हुन्छ क्या। अनि यसरी त चिउरा फेरि दिउँसो लिन जानुपर्छ नि त।
किन?
त्यति हो, चिउराहरू छैन।
कहाँ यतिले पुग्छ त नि दिउँसोलाई भने फेरि।
धानबाट बनेको चिज खासै धेरै त होइन त्यो। भोक लागेको बेसरी भन्नु न। अझै प्याज खुर्सानी। मेरो बुढाको अहिलेको खानकी।
एक साढे कति भइसक्यो अनि कहाँ भात खान्छ नि?
आमा।
खाजा खाने हो त। को हो त्यसो गरेको यो मान्छे?
को ऊ गर्ने?
पागल भयो क्या?
ऊ गरेको थिएँ मैले, ऊ गरिदिएँ। तर बोसो नै रहन्छ यार।
ऊ गरे गर नि त ऊ।
भयो। यस्तो मिठो भएको रहेछ, अहिले धेरै पनि जान्छ नि भात त। दाबै अब कुना बस्ने र उता सँगै बस्नु भएन नि त होइन?
के भयो? भएन, हुँदैन।
त्यही भएर अलिकति छुट्याइदिनु भने त्यो त्यति यति मना हुन्छ।
छुट्टो एक सर्किट गर्नु हुँदैन नि त।
अब यसलाई यहाँ राख्नु।
उयो फेरि दराज खोल्नु पर्ला नि त।
त्यो जुत्ताहरू हटाऊ।
कुन यो जुत्ताहरू? ओके
ल हेर त कति सामान है, बस्नु नबसे पनि।
ल स्याम्पू एकछिन उदाउँदा राखिदिनु न। यस्तो गर्मी भएको, यस्तो गरेको ऊ छ, कोठा छ, बम्म परेको कोठा छ, के के हो यो? यसरी घुसाइदिनुहोस् त।
यता
भुन्टुरीलाई ल्याइपुग्यो। भुन्टुरीलाई कति रमाइलो होला आज त घर कति दिनमा आउँदा है।
रमाइलो लाग्छ नि आफूलाई घर।
यहाँ यो बाटो यस्तो छ क्या हेर्नु, एउटा ऊ पनि उक्लिन सक्दैन, बाटो छ यस्तो। अब यहाँ धकाल्नु पर्ने हो। खै म बोकेर हिँडिदिन्छु अहिले। यस्तो छ अवस्था गाउँको बाटो। उक्ल्यो उक्ल्यो उक्ल्यो, गयो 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 ल।
आएर टाउको दुखिरहेको छ, गरेर भात खाने हजुरबाबालाई के अरे कस्तो निन्द्रा है।
ए हाम्रो भुन्टुरी चाहिँ आइपुगिसक्यो, यहाँ छ भुन्टुरी है, देख्न सक्नुहुन्छ। अहिले त आनन्द भयो होला, रमाइलो भयो होला कि कसो होइन?
रमाइलो भएको छु, आनन्द। रुँदा त झारै नरमाइलो लाग्छ।
रुँदा रुँदा उही रुने आफै रुने दिक्क हैरान हैरान ए बाबा।
के अपरेसन गर्ने बेला र कुन बेला रोको त्यसरी?
अपरेसन गर्ने बेला झन् भित्र बसे हामी त बाहिर बसेका छौँ रुम रुम ए भगवान् भनेको छु। बाउ चाहिँ नकराइकन ए दाइ देउ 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 सम्झिनु है तपाईँ भन्छ के अरे बिन्दु चाहिँ। अनि शरण काका चाहिँ सम्झे होला दाइ नकराइ बसेको दुइटा हात जोडेर यस्तो त हाँस्यो होइन।
अनि सासू र बुहारी चाहिँ रोको रोए।
सासु भित्र बुहारी आएर अनि त्यहाँ त ल नानी जन्मे आउनु है के अरे बच्चाको हजुरआमा को हुनुहुन्छ भनेर गएको थिएँ। तपाईँ हो के होला जस्तो लाग्छ भनेको छोरी भनेर कसरी जाने भनेर हाँस्दा हाँस्दा त्यसरी। अनि बाहिर रुवाएकै सुनेको।
आमा।
अनि शरण काका चाहिँ भाउजू भाउजू छोरी हो छोरी रुवा भन्छ। अनि होइन छोरा होला नि, छोरी नै हो त्यो रुवाएको त भ्याउँछ त फेरि अपरेसन गर्ने ठाउँमा त्यसो भन्थे हाँस्दा हाँस्दा। अनि पछि त नभन्दै छोरी रहेछ।
अनि सबैजनाले बाबाले त उसको बाबाले क्या हाम्रो दिवस दाइले छोरी नै हुन्छ भनेर कसरी चाल पाएर उहाँ लुगाधरि छोरीकै पठाइदिनु भएको रहेछ क्या।
कसरी जाने
त्यति धेरै ऊ के माया अनि ऊ क्या है। दिवस दाइ त रुनु भयो भन्छ छोरी देखेर।
कस्तै रुवाएको भने क्या म त के हर्को लाग्यो।
दाइ हर्को लाग्यो नि त।
हर्को बनायो के अरे छोरो भनेको झन् ऊ पनि रुन्यो पनि रुन्यो।
तपाईँलाई झन् रुनलाई के बेर लाग्छ, भर्खर रोइदिनुहुन्छ अरे जमुना ठुलो मम्मी।
आफूलाई त यति केही भयो भने यति ठुलो हर्को लाग्यो लाग्छ।
अँ रुनु मन लाग्छ, अहिले रुनु भइसक्यो ठुलो मम्मी चाहिँ। ल अब हामी चाहिँ खाँदैछौँ दही चुरा साथीहरू होइन। अहिले चाहिँ अब बल्ल हामी चाहिँ लास्टमा हो नि त खाने नै। केरा त भ्याइसकेको रहेछ त ड्याडी, यति रहेछ केरा त झन् 1.5 दर्जन ल्याएको थिएँ। आँप छ अनि नरिवल नि खाने हो खै, लङसुकमिल खै। अब चटचट काटेर खानुपर्छ, अड्कलेर मात्रै बनाउनु पऱ्यो क्या, नत्र खेर जान्छ कोही। चुरामा चाहिँ स्पेसल यो किसमिस पनि हल्का हालेर चाहिँ खानेछौँ होइन। आँप त छुट्टै खाने कि यहीँ मोल्नु?
कुन त?
पिपिस राखेर छुट्टै खाने हुन्छ, गुल्लो हुन्छ बढी।
खाने नै यहाँ हालेर त नि।
यही हाल्नु न यहाँ भयो होला। हाम्रो रेडी भइसकेको छ दही चुरा, देख्न सक्नुहुन्छ। आमा कति धेरै भयो। ठुलो मम्मीहरूलाई दिउँ है कि तपाईँलाई दिउँ अहिले? तपाईँलाई? हाम्रो चाहिँ अब बनाएर भ्याइसक्यो होइन, अब खानु पर्यो। टिका चाहिँ नानी लडेको त्यतिकै नि किन लड्छ क्या भने हे भगवान्। टिका चाहिँ मैले लगाइसकेँ होइन साथीहरू। ल ह्याप्पी दही चुरा यानि कि धान दिवसको एकदम धेरै धेरै शुभकामना। ल ल खाएँ है साथीहरू। हामीले किसमिस नि हल्का हालेर हुन्छ, नरिवल एकदम मिठो हुन्छ। खिरमा मात्रै होइन क्या, दही चुरा नि हालेर खानुपर्छ। भन्न चाहिँ दही चुरा रे केरा हाले हुन्छ होइन, चिउरा दही चिनी हाले जस्तो यसो किसमिस अझै।
नाक नाकमा पनि लाउनु न अझ। यसो गर्दा नाक नाकमा पनि लाउनु न अझ।
आफूलाई दिन्न होला हो।
जय शम्भो।
जय शम्भो।
यही पिल्यो न।
हारे हारे हुने नि।
आफूलाई र बिरालाई त
ए, बनाएर खान्छन् आफै, लाउनु। ल, म यो भ्याइदिइहाल्छु सबै। ल हेर्नु न अहिले।
बाजी ठोकौँ त्यो भ्यायो भने भन्दा।
ल।
लो।
ल, कति कति?
2-2 हजार।
ल।
मैले जितेँ नि मलाई।
यति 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 सबै हो नि फेरि।
अँ।
ल।
मैले जितेँ नि, तपाईँले जिते, मैले जितेँ मलाई पैसा, तपाईँले जिते मलाई पैसा है।
जता पनि तिमीलाई पैसा।
के निकाले क्या छ्या, यता यता ला। केटा मान्छेको त जुङ्गा दारीमा। बाबा र विजय नानी हुनुहुन्न, ऊ एउटा चाहिँ उहाँ ऊ एक्लै उता छेउमा गएर हेरेर खाइरह, मोबाइल हेरेर। बुढाहरूलाई के हेर्नु। अहिले पछि तपाईँले बनाइदिनुपर्छ नि फेरि।
बाजी राखेर मैले किन बनाउने?